शान्ति। आज मिति 2082 असोज महिनाको 9 गते बिहीबार, तदनुसार 25/9/2025। बापदादाको साकार महावाक्य मुख्य सारमा छ, मीठे बच्चे, यो ड्रामाको खेल एकुरेट चलिरहेको छ। जसको जुन पार्ट जुन घडी हुनुपर्छ त्यही रिपिट भइरहेको छ। यो कुरा यथार्थ रीतिले बुझ्नु छ। बाबा भन्नुहुन्छ, यो ड्रामाको खेल एकुरेट चलिरहेको छ। जुन समयमा जुन आत्माको पार्ट जसरी रिपिट हुनुपर्ने हो त्यो त्यसरी नै भइरहेको छ। यो रहस्यलाई यथार्थ रीतिले बुझ्नु छ। प्रश्नमा, तिमी बच्चाहरूको प्रभाव कहिले निस्किन्छ? अहिलेसम्म कुन शक्तिको कमी छ? उत्तरमा छ, योगमा मजबुत भएपछि मात्रै प्रभाव निस्कन्छ। अहिले त्यो जौहर छैन। यादबाट नै शक्ति मिल्छ। ज्ञान तलवारमा यादको जौहर हुनुपर्छ, जुन अहिलेसम्म कम छ। यदि आफूलाई आत्मा सम्झेर बाबालाई याद गरिराख्यौ भने डुङ्गा पार हुन्छ। यो सेकेन्डको मात्र कुरा हो। श्री बाबा सम्झाउनुहुन्छ, बच्चे आजसम्म पनि तिम्रो याद रूपी शक्ति अर्थात् याद रूपी धार त्यति राम्रो भइसकेको छैन। जहिले तिमीले आफ्नोमा योग शक्ति भर्नेछौ तब नै तिम्रो प्रभाव धेरै राम्रो निस्कनेछ। बाबाको यादको शक्तिले सेकेन्डमै डुङ्गा पार गरिदिन सक्छ। ओम शान्ति। रुहानी बच्चाहरूलाई रुहानी बाबा बसेर सम्झाउनुहुन्छ। रुहानी बाबा उहाँ एक्लै नै भनिन्छ, बाँकी सबै आत्माहरू हुन्। उहाँलाई परमात्मा भनिन्छ। बाबा भन्नुहुन्छ, म पनि आत्मा हुँ, तर म सुप्रिम सत्य हुँ। म नै पतित पावन ज्ञानको सागर हुँ। बाबा भन्नुहुन्छ, म आउँछु नै भारतवर्षमा। श्री बाबा ज्योति स्वरूप भएर पनि ज्ञानको सागर, पतित पावन, सुप्रिम सत्य हुनुहुन्छ। त परमात्मा यस भारतवर्षमा नै आएर हामी बच्चाहरूलाई आत्माको ज्ञान दिनुहुन्छ। बच्चाहरूलाई विश्वको मालिक बनाउन तिमी नै मालिक थियौ नि, अहिले स्मृति आएको छ। बच्चाहरूलाई स्मृति दिलाउनुहुन्छ। तिमी सबैभन्दा पहिला सतयुगमा आयौ, फेरि पाठ खेल्दै खेल्दै 84 जन्म भोगेर अब अन्त्यमा आएका छौ। तिमीले आफूलाई आत्मा सम्झ। शिव बाबा बारम्बार हामी बच्चाहरूलाई भन्नुहुन्छ, बच्चे तिमीले आफूलाई आत्मा सम्झ, आत्मा अनुभव गर, आत्मस्मृतिमा कर्म गर, आत्मिक दृष्टि राख, आत्मिक भाव विकास गर। निरन्तर आत्मा नै अनुभव गर्दै अविनाशी शिव बाबालाई याद गर। आत्मा अविनाशी छ, शरीर विनाशी छ। आत्माले नै देहको साथमा रहेर आत्माहरूसँग कुरा गर्छ। आत्मा अभिमानी भएर रहँदैनन् भने अवश्य देह अभिमान छ। यदि आत्माको स्मृति छैन भने पक्कै पनि देहको अभिमान हुन्छ। म आत्मा हुँ, यो सबै बिर्सिएका छन्। भन्दछन् पनि पाप आत्मा, पुण्य आत्मा, महान आत्मा। उनीहरू फेरि परमात्मा त बन्न सक्दैनन्। कसैले पनि आफूलाई शिव भन्न सक्दैन। शरीरको शिव नाम त धेरैको छ। आत्मा शरीरमा प्रवेश गरेपछि मात्रै नाम राखिन्छ, किनकि शरीरबाट नै पाठ खेल्नुपर्ने हुन्छ। त्यसैले मनुष्य फेरि शरीरको भानमा आउँछन्, म फलाना हुँ। शिव बाबा भन्नुहुन्छ, आत्मा अविनाशी छ। आत्माले शरीरमा प्रवेश गरेर शरीरका कर्म इन्द्रियको द्वारा कर्म गर्दछ। तर सबै मानिसहरू यही शरीरको अभिमानमा आउँदछन्, म फलानो हुँ भनेर उनीहरूले भन्दछन्। अहिले बुझ्नु छ, हो म आत्मा हुँ। हामीले 84 को पाठ खेल्यौँ।
अहिले हामीले आत्मालाई चिनेका छौँ। हामी आत्मा सतोप्रधान थियौँ, फेरि अहिले तमोप्रधान बनेका छौँ। म आत्मा नै सतोप्रधान थिएँ, खेल्ने क्रममा म आत्मा नै आज तमोप्रधान बनेको छु। यसलाई महसुस गर। बाबा आउनुहुन्छ नै सबै आत्माहरूमा खिया परेपछि मात्र। जसरी सुनमा मिसावट हुन्छ नि, तिमी पहिला सच्चा सुन थियौ, फेरि चाँदी तामा फलाम मिसिएर तिमी बिल्कुलै काला भएका छौ। यो कुरा अरू कसैले सम्झाउन सक्दैन। सबैले भनिदिन्छन् आत्मा निर्लेप छ, हैन? विशेष गरी साधु सन्त महात्माहरू भन्नुहुन्छ आत्मा निर्लेप छ। गङ्गामा गएर स्नान गरेपछि सबै पाप पखालिन्छ। तर शिव बाबा भन्नुहुन्छ आत्मामा नै गरेको कर्मको लेपछेप लाग्दछ। आत्मामा नै पाप जम्मा भएको हुन्छ भने आत्मामा नै पुण्य जम्मा भएको हुन्छ। मिसावट कसरी हुन्छ यो पनि बाबाले बच्चाहरूलाई सम्झाउनु भएको छ। बाबा भन्नुहुन्छ म आउँछु नै भारतवर्षमा, सबै बिल्कुलै तमोप्रधान बनिसकेपछि आउँछु, एकुरेट समयमा आउँछु। संसारमा मानव आत्माहरू तमोप्रधान बनिसकेपछि कलियुगको अन्त समयमा एकदम एकुरेट समयमा म आउँछु। जसरी ड्रामामा एकुरेट खेल चल्छ नि, शिव बाबा भन्नुहुन्छ ड्रामामा जसरी एकुरेट खेल छ त्यस्तै म आफ्नै समयमा यस धरतीमा आउँदछु। जुन पार्ट जुन घडीमा हुनुपर्ने हो त्यही समयमा फेरि रिपिट हुन्छ, त्यसमा अलिकति पनि फरक पर्न सक्दैन। त्यो हो हदको ड्रामा, यो हो बेहदको ड्रामा। यी सबै धेरै बुझ्ने महिन कुरा हुन्। जसरी हदको फिल्म हुन्छ त्यस्तै गरी शिव बाबा भन्नुहुन्छ यो संसार हो बेहदको फिल्म। यहाँका सबै मानिस आत्माहरू हुन् पाठधारी कलाकारहरू, र जुन समयमा जुन खेल चल्नुपर्ने हो त्यो खेल त्यसरी नै चल्दछ। बाबा भन्नुहुन्छ तिमीहरूको जुन पाठ बित्यो त्यो ड्रामा अनुसार कुनै पनि मनुष्य मात्रले न रचयितालाई न रचनाको आदि मध्य अन्तलाई जान्दछन्। ऋषि मुनिले पनि नेति नेति भन्दै गए। अब तिमीलाई कसैले सोध्यो पर रचयिता र रचनाको आदि मध्य अन्तलाई जान्दछौ? तिमीले तुरुन्त भन्दछौ हो, त्यो पनि तपाईँले केवल अहिले मात्र जान्न सक्नुहुन्छ, फेरि कहिल्यै जान्न सक्नुहुन्न। हैन? यदि कसैले तिमीलाई प्रश्न सोध्दछ के तपाईँले रचयिता र रचनाको आदि मध्य अन्तलाई जान्नुहुन्छ भनेर, तब तिमीले तुरुन्तै भन हो, यस समयमा हामीले जान्दछौँ, तपाईँले पनि यस समयमा मात्र जान्न सक्नुहुन्छ, बाँकी अघि पछि कुनै पनि समयमा यो रहस्यलाई कसैले पनि जान्न सक्दैन। बाबाले सम्झाउनु भएको छ, तिमीले मात्रै म रचयिता र रचनाको आदि मध्य अन्तलाई जान्दछौ। अच्छा, यी लक्ष्मीनारायणको राज्य कहिले होला? यिनीहरूले के कुरा जान्दछन् होला? जान्दैनन्। यिनीहरूमा कुनै ज्ञान हुँदैन। शिव बाबा भन्नुहुन्छ, सतयुगी देव आत्माहरूलाई पनि यो सृष्टि चक्रको रहस्य ज्ञात हुँदैन। यो सृष्टि चक्रको आदि मध्य अन्त्यको सम्पूर्ण रहस्यलाई बुझ्नेको समय हो यस पुरुषोत्तम सङ्गम युग। यो त आश्चर्य हो। तिमीले भन्छौ हामीमा ज्ञान छ, यो पनि तिमीले जान्दछौ। बाबाको पाठ पनि कल्पमा एक पटकको हो। तिमीहरूको लक्ष्य उद्देश्य नै हो यी लक्ष्मीनारायण बन्ने। बनिसकेपछि फेरि पढाइको आवश्यकता हुँदैन। वकिल बन्यो भने त्यो बन्यो। बाबा जो पढाउनेवाला हुनुहुन्छ उहाँलाई याद त गर्नुपर्छ। तिमीलाई सबै सहज बनाइदिनु भएको छ। बाबाले बारम्बार तिमीलाई भन्नुहुन्छ, पहिला आफूलाई आत्मा सम्झ। निराकार परमात्मा शिव पिताले दिनुभएको यो निराकारी आत्माहरूको ज्ञान निराकारी अवस्थामै रहेर मात्र हामीले अनुभव गर्न सक्दछौँ। त्यसैले शिव बाबा भन्नुहुन्छ, बच्चे हर हमेसा आफूलाई आत्मा सम्झ। म बाबाको हुँ, म आत्मा हुँ र म बाबाको हुँ। पहिला तिमी नास्तिक थियौ, अहिले आस्तिक बनेका छौ। यी लक्ष्मीनारायणले पनि आस्तिक बनेर नै यो वर्षा लिएका हुन्, जुन अहिले तिमी लिइरहेका छौ।
अहिले तिमी आस्तिक बनिरहेका छौ। आस्तिक नास्तिक यी शब्द यस समयका हुन्। त्यहाँ यी शब्द नै हुँदैनन्, सोध्ने कुरा नै हुन सक्दैन। यहाँ प्रश्न उठ्छ, त्यसैले त सोध्दछन्। रचयिता र रचनालाई जान्दछौ? तब भनिदिन्छन् जान्दैनौ। बाबाले नै आएर आफ्नो परिचय दिनुहुन्छ र रचनाको आदि मध्य अन्त्यको रहस्य सम्झाउनुहुन्छ। निराकार बाबा आफै धरतीमा आउनुहुन्छ र आफ्नो परिचय पनि दिनुहुन्छ भने हामी आत्माहरूलाई यस सृष्टि चक्रको आदि मध्य अन्त्यको रहस्य पनि सम्झाउनुहुन्छ। रचयिता बाबा बेहदका मालिक हुनुहुन्छ। बच्चाहरूलाई सम्झाइएको छ, अरू धर्म स्थापक पनि यहाँ अवश्य आउँदछन्। तिमीलाई साक्षात्कार गराइएको थियो, इब्राहिम, क्राइस्ट आदि कसरी आउँछन्? उनीहरू त अन्त्यमा धेरै आवाज निस्किएपछि मात्रै आउँदछन्। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, देहसहित देहका सबै धर्महरूलाई त्यागेर मलाई याद गर। बाबा फेरि भन्नुहुन्छ, बच्चे, शरीर, शरीरका सम्बन्ध, यो शरीरको संसार र वस्तु जति पनि छ, आँखाले देखिने चिज वस्तु व्यक्ति वैभव, यो सबैबाट आफ्नो मन बुद्धिलाई हटाएर म पितालाई याद गर। अहिले तिमी सन्मुख बसेका छौ, आफूलाई देह सम्झिनु छैन, आफूलाई शरीर नसम्झ, शरीरको भानमा नरहु, निरन्तर आफूलाई आत्मा सम्झ, आत्मा अनुभव गर। म आत्मा हुँ। आफूलाई आत्मा सम्झेर बाबुलाई याद गरिराख्यौ भने बेडा पार हुन्छ। सेकेन्डको कुरा हो। आत्मा अनुभव जब हामीले गर्छौँ त सेकेन्डमै बाबा भन्नुहुन्छ तिम्रो बेडा पार हुन्छ। मुक्तिमा जानको लागि नै आधा कल्प भक्ति गर्छन्, तर कुनै पनि आत्मा फर्केर जान सक्दैन। 5000 वर्ष पहिला पनि बाबुले यो कुरा सम्झाउनु भएको थियो, अहिले पनि सम्झाइरहनुहुन्छ। श्रीकृष्णले यी कुरा सम्झाउन सक्नुहुन्न। निराकार बाबुले हामी आत्माहरूलाई जसरी आत्माकै ज्ञान दिनुहुन्छ, सम्झाउनुहुन्छ, त्यसरी श्रीकृष्णले सम्झाउन सक्नुहुन्न, किनकि श्रीकृष्ण त सतयुगको पहिलो राजकुमार हुनुहुन्छ। उहाँलाई बाबा पनि भनिँदैन। बाबा हुनुहुन्छ लौकिक, अलौकिक र पारलौकिक। हदका बाबा लौकिक, बेहदका बाबा हुनुहुन्छ पारलौकिक आत्माहरूका, र यी हुन् सङ्गमयुगी आश्चर्यजनक बाबा। हामी आत्माहरूको तीन पिता हुनुहुन्छ। एक हुनुहुन्छ शरीरको जन्म दिनेवाला पिता, अर्को हुनुहुन्छ आत्माको अनादि पिता परमात्मा शिव, र फेरि अर्को हुनुहुन्छ सङ्गमयुगी ज्ञानको पिता, आश्चर्यजनक पिता, जसलाई अलौकिक प्रजापिता ब्रह्मा भनेर भनिन्छ। यिनलाई अलौकिक भनिन्छ। प्रजापिता ब्रह्मालाई कसैले याद नै गर्दैनन्। उहाँ हाम्रो ग्रेट ग्रेट ग्रान्ड फादर हुनुहुन्छ, यो बुद्धिमा आउँदैन। भन्दछन् पनि आदिदेव एडम, तर भन्ने मात्र। मन्दिरहरूमा पनि आदिदेवको चित्र छ नि। तिमी त्यहाँ गयौ भने बुझ्दछौ यो त हाम्रो यादगार हो। बाबा पनि बस्नुभएको छ, हामी पनि बसेका छौँ। यहाँ बाबा चैतन्यमा बस्नुभएको छ, त्यहाँ जड चित्र राखेका छन्। माथि स्वर्ग पनि ठिक छ। जसले मन्दिर देखेका छन् उनीहरूलाई थाहा छ बाबाले हामीलाई अहिले चैतन्यमा राजयोग सिकाइरहनु भएको छ। शिव बाबा देलवाडा मन्दिरको उदाहरण दिँदै भन्नुहुन्छ, त्यहाँ जड चित्र राखिएको छ भने तिमी त्यही स्थानमा चैतन्य अवस्थामा शिव बाबाले सिकाएको राजयोगको अभ्यास गरिरहेका छौ। फेरि पनि मन्दिर बनाउँदछन्। यो स्मृतिमा आउनुपर्छ। यी सबै हाम्रा यादगार हुन्। अब हामी यी लक्ष्मीनारायण बनिरहेका छौँ। शिव बाबा भन्नुहुन्छ तिमीलाई सतयुगी संस्कार प्रकट हुनुपर्छ, तिमीलाई याद हुनुपर्छ। हामी जो पहिला थियौँ अब फेरि त्यही बनिरहेका छौँ। थियौँ, फेरि सिँढी ओर्लिँदै आयौँ, अब फेरि हामी घर गएर राम राज्यमा आउँछौँ। सतयुगमा हाम्रो राज्य थियो, हामी देव स्वरूपमा थियौँ। बिस्तारै बिस्तारै सिँढी ओर्लँदै ओर्लँदै कलियुगको अन्त्यमा आइपुग्यौँ। फेरि बाबाले हामीलाई सारा रहस्य सम्झाउनु भयो।
अब फेरि हामीलाई घर फर्किनु छ परमधाम, र केही समयको विश्रामपछि फेरि राम राज्यमा आउनु छ। पछि हुन्छ रावण राज्य, फेरि हामी वाम मार्गमा जान्छौँ। बाबाले कति राम्रोसँग सम्झाउनुहुन्छ। यस समयमा सबै मनुष्य मात्र पतित छन्, त्यसैले पुकार्छन्, हे पतित पावन, आएर हामीलाई पावन बनाउनुहोस्, दुःख हरेर सुखको मार्ग बताउनुहोस् भन्दछन् पनि। भगवान अवश्य कुनै भेषमा आउनुहुन्छ, तर कुकुर, बिरालो, ढुङ्गा, माटो आदिमा त आउनुहुन्न। हुन त भक्तहरूले भगवान आउनुहुन्छ भनेर प्रतीक्षा गरिरहेका छन्, कुनै न कुनै भेषमा अवश्य भगवान आउनुहुन्छ पनि भनिरहन्छन्। तर फेरि सर्वव्यापीको ज्ञानले हैन परमात्मालाई सामान्य पनि बनाइदिन्छन्। शिव बाबा भन्नुहुन्छ, कुनै कुकुर, बिरालो, ढुङ्गा, माटो आदिमा त आउनुहुन्न। गाइएको छ भाग्यशाली रथमा आउनुहुन्छ। बाबा स्वयं भन्नुहुन्छ, म यस साधारण रथमा प्रवेश गर्छु। यिनले आफ्नो जन्महरूलाई जान्दैनन्, तिमीले अहिले जान्दछौ। यिनको धेरै जन्महरूको अन्त्यमा वानप्रस्थ अवस्था भएपछि म प्रवेश गर्छु। भक्ति मार्गमा पाण्डवहरूका धेरै ठुला ठुला चित्र बनाएका छन्। रङ्गुनमा बुद्धको पनि धेरै ठुलो चित्र छ। यति ठुलो कुनै मनुष्य कहाँ हुन्छ र, हैन? जसरी शास्त्रमा पाण्डवहरूको धेरै विशाल काया बनाएको छ, धेरै ठुलो शरीर देखाएको छ भने रङ्गुनमा पनि बुद्धको धेरै ठुलो मूर्ति बनाएको छ। बाबा भन्नुहुन्छ यति ठुलो साइजमा त को हुन्छ र? बच्चाहरूलाई त अब हाँसो उठ्दो हो। रावणको चित्र कस्तो बनाएका छन्, दिन प्रतिदिन ठुलो बनाउँदै जान्छन्। यो के चिज हो जुन हरेक वर्ष जलाउँछन्? यस्तो कुनै दुश्मन होला? दुश्मनको नै चित्र बनाएर जलाउँदछन्। अच्छा, रावण को हो, कहिले दुश्मन बन्यो जसलाई हरेक वर्ष जलाउँदै आएका छन्? यो दुश्मनको बारेमा कसैलाई पनि थाहा छैन, त्यसैले अर्थ कसैले बिल्कुलै जान्दैनन्। त्यस्तै गरी बाबा सम्झाउनुहुन्छ, हरेक वर्ष हैन भारतमा रावणको पुतला बनाएर जलाउने गर्दछन्। त्यो पनि हर वर्ष पहिलो वर्षभन्दा ठुलो बनाउँदछन्। शिवबाबा भन्नुहुन्छ पुतला बनाएर जलाउने कार्य त दुश्मनको गरिन्छ, तर रावण कस्तो दुश्मन हो, उसको दुश्मनी कहिलेबाट सुरु भयो र हरेक वर्ष किन जलाइन्छ, त्यसको अर्थ बिल्कुलै जान्दैनन्। बाबा सम्झाउनुहुन्छ त्यो रावण सम्प्रदाय नै हो, तिमी राम सम्प्रदाय हौ। अब बाबा भन्नुहुन्छ गृहस्थ व्यवहारमा रहेर कमल फुल समान बन र मलाई याद गरिराख। भले तिमी आफ्नो गृहस्थ व्यवहारमा छौ, आफ्ना शाखा सन्तान बालबच्चा इष्टमित्रको बीचमा छौ, तर त्यही स्थानमा रहेर पनि पवित्र बन, कमल फुल समान बन र म पितालाई याद गर्दै कर्म गर भन्नुहुन्छ। भन्दछन् बाबा हाँस र बकुल्ला सँगै कसरी रहन सक्छन्? झगडा हुन्छ, त्यो त अवश्य हुन्छ, सहन गर्नुपर्छ। अब कति बच्चाहरूको प्रश्न हुन्छ, बाबा कसैले ज्ञान बुझेकै छैन, म एक्लै ज्ञानमा चल्छु, धेरै अप्ठ्यारो हुन्छ, झगडा हुन्छ। अब बाबा उत्तर दिनुहुन्छ, त्यो त अवश्य हुन्छ, त्यो अवस्थामा तिमीलाई नै सहन गर्नुपर्छ। यसमा ठुला युक्तिहरू पनि छन्। बाबालाई भनिन्छ राजु रमजबाज, सबैले उहाँलाई याद गर्छन् नि, हे भगवान दुःख हरण गर्नुहोस्, रहम गर्नुहोस्, लिबरेट गर्नुहोस्। उहाँ मुक्तिदाता बाबा सबैका एउटै हुनुहुन्छ। तिमीहरूसँग जोसुकै आए पनि उनीहरूलाई छुट्टा छुट्टै सम्झाऊ। कराँचीमा एक एकलाई छुट्टा छुट्टै बसाएर सम्झाउँथ्यौ नि। अब फेरि शिव बाबा सेवा गर्ने विधि सिकाउनुहुन्छ। बच्चे, कोही नयाँ व्यक्ति आएको छ भने उसलाई एक्लै एक्लै सम्झाऊ, किनकि एक्लैलाई सम्झाउन धेरै सहज हुन्छ, उसको मनको भाव अनुसार बुझाउन धेरै सजिलो हुन्छ र उसले बुझ्न पनि सजिलो हुन्छ। तिमीले कराँचीमा एक्लै एक्लैलाई सम्झाउँथ्यौ नि। तिमी बच्चाहरू योगमा मजबुत भएपछि फेरि तिमीहरूको प्रभाव निस्किन्छ। अहिले अझै त्यो जौहर छैन। शिवबाबा भन्नुहुन्छ बच्चे तिमीमा यादको शक्ति थोरै छ, यदि बाबाको यादको शक्तिलाई तिमी जम्मा गर्छौ भने तिमीले थोरै बोले तापनि धेरै प्रभाव पर्न सक्छ। यादबाट शक्ति मिल्छ, पढाइबाट शक्ति मिल्दैन। पढाइ त जस्तो बाटो देखाउनु मात्रै हो, तर त्यस बाटोमा हिँड्दै हिँड्दै अगाडि बढ्दै अनुभव गर्नु योग हो। जब योगमा हामी मजबुत बन्दछौँ, बाबाको यादको शक्तिलाई जम्मा गर्दछौँ, तब प्रभाव बढ्दै जान्छ। बाबा भन्नुभयो पढाइबाट शक्ति मिल्दैन, यादबाट शक्ति मिल्छ। ज्ञान तलवार हो, त्यसमा यादको जौहर लगाउनु छ, त्यो शक्ति कम छ। ज्ञान भनेको तलवार जस्तै हो भने याद भनेको धार लगाउनु जस्तै हो। यदि धार नै छैन भने त्यो तलवारले केही पनि काट्न सक्दैन। ठिक त्यसरी नै ज्ञानले मात्र हाम्रो जीवनमा परिवर्तन आउन सक्दैन। जीवनमा परिवर्तनको लागि, संस्कार परिवर्तनको लागि बाबाको यादको शक्तिको आवश्यकता पर्छ। बाबाले दिनौँ भनिरहनुहुन्छ, प्यारा बच्चाहरू, यादको यात्रामा रहेमा तिमीलाई ताकत मिल्छ, पढाइमा त्यति ताकत हुँदैन। यादबाट तिमी सारा विश्वको मालिक बन्छौ। तिमीले आफ्नो लागि नै सबै कुरा गर्छौ। धेरै आए फेरि गए। बच्चे, तिमीले जे कर्म गर्छौ आफ्नै लागि गर्छौ, जति गर्छौ आफ्नै लागि गर्छौ। बाबाको यादबाट शक्ति जम्मा गर्यौ भने तिमी सारा विश्वको मालिक बन्छौ। तर धेरै बच्चा आए, कति त गए, हैन? माया पनि दुस्तर छ, धेरै आउँदैनन्। तिनले भन्दछन् ज्ञान त धेरै राम्रो छ, खुसी पनि हुन्छ, बाहिर गयो खतम, अलिकति पनि टिक्न सक्दैन। कोही कोहीलाई धेरै खुसी हुन्छ, अहो अब बाबा आउनुभएको छ, हामी त जान्छौँ आफ्नो सुखधाम। बाबा भन्नुहुन्छ अहिले पुरा राजधानी स्थापना नै कहाँ भएको छ र? तिमी यस समयमा ईश्वरीय सन्तान हौ, फेरि देवता बन्छौ, डिग्री कम भयो नि, हैन? सङ्गम युगमा हामी ईश्वरको डाइरेक्ट सन्तान बन्दछौँ, कर्मको ब्राह्मण बन्दछौँ, सर्वश्रेष्ठ धर्मको बन्दछौँ। तर जब सत्ययुग सुरु भयो, देवता अवस्थामा पुग्यौँ त बाबा भन्नुहुन्छ डिग्री कम भयो। मिटरमा पोइन्टहरू हुन्छन्, यति पोइन्ट कम, तिमी अहिले एकदमै उच्च बन्दछौ, फेरि घट्दै घट्दै तल आउँछौ, सिँढी तल ओर्लिनु नै छ। अब तिमीहरूको बुद्धिमा सिँढीको ज्ञान छ, चढ्ती कला सबैको भलो, फेरि बिस्तारै बिस्तारै उतर्ती कला हुन्छ। सुरुदेखि लिएर यो चक्रलाई राम्रोसँग बुझ्नु छ, हैन? यो सृष्टि चक्रको रहस्यलाई सुरुदेखि अन्तसम्म धेरै राम्रोसँग तिमीले बुझ्नुपर्छ। यस समयमा तिमीहरूको चढ्ती कला हुन्छ, किनकि बाबा साथमा हुनुहुन्छ नि। यस पुरुषोत्तम सङ्गम युगमा हामी आत्माहरूको साथमा भगवान हुनुहुन्छ नि। त्यसैले यस समय हो हामी आत्माको प्रगति गर्नेको समय, आत्माका शक्तिहरूलाई हैन विकास गर्नेको समय। ईश्वर जसलाई मनुष्यले सर्वव्यापी भनिदिन्छन्, उहाँ बाबाले मिठा प्यारा बच्चाहरू भनिरहनुहुन्छ र बच्चाहरूले फेरि बाबा बाबा भनिरहन्छन्। उहाँ बाबाले मिठा प्यारा बच्चा भनिरहनुहुन्छ र बच्चाहरूले फेरि बाबा बाबा भनिरहन्छन्। बाबा हामीलाई पढाउन आउनुभएको छ। आत्माले पढ्दछ, आत्माले नै कर्म गर्छ। म आत्मा शान्त स्वरूप हुँ, यो शरीरद्वारा कर्म गर्छु। अशान्त शब्द नै दुःख परेपछि भनिन्छ, बाँकी शान्ति त हाम्रो स्वधर्म हो। धेरैले भन्दछन् मनमा शान्ति होस्। अरे आत्मा त स्वयं शान्त स्वरूप हो। शिवबाबा भन्नुहुन्छ अरे आत्माको निजी गुण नै आफ्नो स्वरूप नै शान्त हो। आत्मा स्मृतिमा रहँदा हामीलाई शान्तिको अनुभव आफै हुन्छ, स्वतः हुन्छ। शान्ति मागेर मिल्ने कोही चिज होइन। तर धेरै मानिसहरूले भन्छन् मनको शान्ति कसरी हुन्छ, हैन? आत्माको घर नै हो शान्तिधाम। तिमीले आफूलाई बिर्सेका छौ, तिमी त शान्तिधामका निवासी थियौ, शान्ति त्यहाँ मिल्छ। श्री बाबा हामीलाई याद दिलाउनुहुन्छ, बच्चे तिमीले आफूलाई बिर्सेका छौ, तिमी त आत्मा हौ, तिम्रो घर परमधाम अर्थात् शान्तिधाम हो, त्यहाँ त स्वतः शान्ति मिल्दछ। आजकल भन्दछन् एक राज्य एक धर्म एक भाषा होस्, own caste, own religion, own God. अब सरकारले पनि लेख्दछ ईश्वर एक हुनुहुन्छ, फेरि सर्वव्यापी किन भन्दछ? जब गड is one भनिन्छ, ईश्वर एक हुनुहुन्छ भनेर भनिन्छ भने फेरि भगवान सबैको भित्र हुनुहुन्छ किन भनियो? ईश्वर एक हुनुहुन्छ, यो त कसैले मान्दै मान्दैनन्, भन्दछन् मात्रै तर प्र्याक्टिकलमा मान्दैनन्। त्यसैले अब तिमीले फेरि यो लेख्नु छ, लक्ष्मीनारायणको चित्र बनाउँछौ, माथि लेखिदेऊ सतयुगमा यिनीहरूको राज्य हुँदा एक ईश्वर एक दैवी राज्य थियो, तर मनुष्यले केही बुझ्दैनन्, अटेन्सन दिँदैनन्। अटेन्सन उसको जान्छ जो हाम्रो ब्राह्मण कुलको हुन्छ। हामीले धेरै मानिसहरूलाई यो ज्ञान सम्झाउँदा त्यही मात्रै व्यक्तिले ध्यान दिन्छ जसको आत्मा देवकुलको हुन्छ, बाँकीहरूले अटेन्सन दिँदैनन्, अरू कसैले बुझ्दैनन्। त्यसैले बाबा भन्नुहुन्छ छुट्टै छुट्टै बसाऊ फेरि सम्झाऊ। फारम भरायौ भने थाहा हुन्छ, किनकि कोही कसलाई मान्नेवाला हुन्छ, कोही कसलाई। सबैलाई सँगै कसरी सम्झाउँछौ, आफ्नो कुरा सुनाउन थाल्छन् हैन। हरेकलाई अलग अलग राख, उनीहरूलाई फर्म भराऊ, अनि उनीहरू कुन धर्मको, कुन विचारको, कुन मान्यतालाई अपनाएको व्यक्ति हो त्यसलाई बुझ, उनीहरूको इच्छा के हो, चाहना के हो त्यसलाई बुझ, अनि छुट्टा छुट्टै बसाएर ज्ञान सम्झाऊ। यदि एकै ठाउँमा बसायो भने हरेकले आफ्नो आफ्नो कुरा सुनाउन थाल्छन्, अनि तिमीले जुन सम्झाउन खोजेका हौ त्यो सम्झाउन अप्ठ्यारो पर्छ भनेर बाबा सेवा गर्ने तरिका सिकाउँदै हुनुहुन्छ। सबैभन्दा पहिला त सोध्नुपर्छ कहाँ आउनुभएको हो, बीकेको नाम सुन्नुभएको छ? प्रजापिता ब्रह्मासँग तपाईँको के सम्बन्ध छ? कहिल्यै उहाँको नाम सुन्नुभएको छ? तपाईँ प्रजापिता ब्रह्माको सन्तान हुनुहुन्न, हामी त यथार्थमा उहाँका सन्तान हौँ। हुनुहुन्छ तपाईँ पनि, तर बुझ्नुभएको छैन। सम्झाउनको लागि ठुलो युक्ति चाहिन्छ। हुन त तपाईँ पनि ब्रह्माकै सन्तान हो, तर ब्रह्माको सन्तान कसरी हौँ त त्यसलाई बुझ्नुभएको छैन। अब राम्रोसँग बुझ्न सक्नुहुनेछ भनेर एकदम राम्रो तरिकाले युक्तियुक्त उनीहरूलाई बुझाउनेको आवश्यकता छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्टमा मन्दिर आदि देख्दा सदा यो स्मृति रहोस्, यी सबै हाम्रै यादगार हुन्। जब तिमीले मन्दिर देख्दछौ तिमीलाई याद रहोस् कि हामी देव अवस्थामा रहँदाको यो यादगार हो। अब हामी यस्ता लक्ष्मीनारायण बनिरहेका छौँ। आफ्नो लक्ष्यलाई सधैँभरि याद राख। अब महात्मा यस्तै लक्ष्मीनारायण जस्तै बनिरहेको छु। दोस्रो पोइन्टमा गृहस्थ व्यवहारमा रहेर कमल फुल समान रहनु छ। हाँस र बकुल्ला साथमा छन् भने धेरै युक्तिले चल्नु छ, सहन पनि गर्नु छ। शुभा भन्नुहुन्छ आफ्नै गृहस्थ व्यवहारमा रहे तापनि कमल फुल जस्तै पवित्र बन। कोही ज्ञानमा चलेको छ त कोही चलेको छैन। यदि ज्ञानमा नचलेको व्यक्तिले तिमीलाई अप्ठ्यारो पार्छ भने पनि तिमी युक्तिले चल, भले सहन गर तर मिलेर चल। सहन तिमीले नै गर्नु छ। जसले सहन गर्न सक्छ ऊ नै हैन सच्चा सुन बन्न सक्दछ। त्यसैले बाबा भन्नुहुन्छ युक्तिले चल, सहन गर्नुपर्छ भने गर, तर पवित्र अवश्य बन। आजको वरदानमा छ एकता र सन्तुष्टताको सर्टिफिकेटद्वारा सेवाहरूमा सदा सफलता मूर्त भव। एकता र सन्तुष्टताको सर्टिफिकेटद्वारा सेवाहरूमा सदा सफलता मूर्त भव। विस्तारमा छ सेवाहरूमा सफलता मूर्त बन्नको लागि दुई कुरा ध्यानमा राख्नु छ। एक संस्कारहरूलाई मिलाउने युनिटी र अर्को स्वयं पनि सदा सन्तुष्ट हौ तथा अरूलाई पनि सन्तुष्ट पार। सदा एक अर्कामा स्नेहको भावनाले, श्रेष्ठताको भावनाले सम्पर्कमा आयौ भने यी दुवै सर्टिफिकेट मिल्नेछन्। फेरि तिमीहरूको यथार्थ जीवन बाबाको स्वरूपको दर्पण बन्दछ र त्यो दर्पणमा बाबा जो हुनुहुन्छ, जस्तो हुनुहुन्छ त्यस्तै देखिनेछ। स्लोगनमा छ, आत्मा स्थितिमा स्थित भएर अनेक आत्माहरूलाई जीवनदान दियौ भने आशीर्वाद मिल्छ। आज बाबाले पुरा मुरलीमा आत्मिक स्मृतिमा रहन सम्झाउनु भएको छ र भन्नुहुन्छ, आत्मिक स्थितिमा स्थित भएर अनेक आत्माहरूलाई जीवनदान दियौ भने तिमीलाई सबैको आशीर्वाद मिल्नेछ। अव्यक्त इसारामा छ, अब लगनको अग्निलाई प्रज्वलित गरेर योगलाई ज्वाला रूप बनाऊ। अब लगनको अग्निलाई प्रज्वलित गरेर योगलाई ज्वाला रूप बनाऊ। जसरी अग्निमा कुनै पनि चिज राख्यो भने नाम रूप गुण सबै परिवर्तन हुन्छ, त्यसैगरी बाबाको यादको लगनको अग्निमा रह्यौ भने परिवर्तन हुन्छौ। मनुष्यबाट ब्राह्मण बन्दछौ, फेरि ब्राह्मणबाट फरिस्ता सो देवता बन्दछौ। लगनको अग्निबाट यस्तो परिवर्तन हुन्छ जसमा आफ्नोपन केही पनि रहँदैन। त्यसले यादलाई नै ज्वाला रूप भनिएको हो। मुख्य सारमा थियो, मिठे बच्चे, यो ड्रामाको खेल एकुरेट चलिरहेको छ, जसको जुन पार्ट जुन घडी हुनुपर्छ त्यही रिपिट भइरहेको छ। यो कुरा यथार्थ रीतिले बुझ्नु छ। अच्छा, ओम शान्ति।